हेलो गाइज, यो भिडियो चाहिँ हामी बुढाबुढी माइती गाउँ गएको बेला आजभन्दा 2 हप्ता अगाडि होला सर्ट भ्लग बनाएको थियौँ। दोकान जाँदाखेरि भिडियो त बनाइन्छ तर एडिट गर्नै अल्छी लाग्ने के। आज बल्ल बल्ल जाँगर चलेर टक्क भिडियोको याद आयो, अनि त्यही भएर आज चाहिँ यो भिडियो हाल्दैछौँ। अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। यहाँनिर
नाच्छ यहाँ चाहिँ।
सुरुमा नाक्सुङ बाजेको घर नाच्छ, भित्र ऊ त्यहाँ पूजा छ नि, त्यहाँनिर भाले काट्दा यहाँ तल झारिदिन्छ। अनि त्यसपछि पक्रेर लग्नु, टाउको चाहिँ यहीँ राख्छ अनि माथि पकाएर बाँडिदिन्छ। अब यहाँ रुख झरेछ, अब के गर्छ अर्कोचोटि कसले पन्छाउने? यताबाट गएर
यिनीहरू गएर होइन गइहाल्ने हो त।
ए यहाँ चाहिँ यत्रो छ क्या, यो चाहिँ यहाँ बसेर नाच्नेहरू हेर्छन् क्या, यहाँ बसेर।
कहाँ? यहाँ त चिप्लेर लड्दैन।
त्यो यहाँ चाहिँ पूजा थान।
उयो माथिल्लो रुख रहेछ, माथिल्लो पनि दुधिलोकै जस्तो छ त।
तर कहिले नै मरेन। अब बाटो त यतापट्टितिर हो नि।
अनि पूजा थानमा चाहिँ हेर्नु नजाने।
गाइस पूजा थान त माथिबाट भने मात्रै आउनु त चेप्टो छ हौ, यस्तो भित्र त्रिशुल गाडिरहेको थियो।
ऊ छ कि क्या हो, के भन्छ गुफाको।
अँ ढोगौँ ढोगौँ। यहाँ
के के त लाग्दैन नि।
ढोग्नु न। यहाँ माथि चाहिँ पूजा थान रहेको छ हाम्रो। यहाँ भालेको बलि यहीँ चढाउँछ क्या।
यहाँ यो पूजा थान चाहिँ
कति उता यस्तो घुमाउनु पऱ्यो, उता घुम्नु
खै। ए यस्तो रहेछ नि त।
अब चन्डी लाग्नु अलिक अगाडि यहाँ सरसफाइ गर्छ है गाइस। त्यस्तो होइन बाटो यता, हामी चाहिँ उता दोकान हिँडेको ठ्याक्कै बाटो
एउटा फोटो खिच्दै जङ्गलमा यहाँ ठिक्क।
ठिक्क। यो को मान्छे आएर हाम्रो बाँस काट्दैछ भनेर नभनिदिनु होला। बाँसको धनीहरूले हामी चाहिँ यो बालापनमा हुन्छ नि, बाँसमा चाहिँ आफ्नो नाम लेखेर छोड्ने हो त्यस्तो चलन थियो नि, त्यस्तै गर्दैछ है बुढाले चाहिँ। त्यो काकाकीमा त
सचिन यता कहिले लेखिसक्यो हुन्छ नि त्यसो त।
अहिले फर्किँदा लेखौँ न अनि त्यो टक्क खाएर
प्यासै लेखिदिरहेको
यस्तो गर्दा गर्दा साइली घर आइसक्यो। यो बाटो चाहिँ म पहिला स्कुलमा चण्डेश्वरी स्कुलमा काम गर्दाखेरि मेरो बाटो है यो, यही बाटो जान्थेँ म सधैँ। तर कस्तो हुस्सु लाग्यो क्या, तरकारी भइसकेछ। ऊ त्यो आहाल जलकुमी फुलिरहेछ, त्यही आहालमा चाहिँ उयो हुन्थ्यो क्या पहिला।
छ।
यो आहाललाई कटेर के पनि उड्नु सक्दैन थियो क्या आकाशमा।
यहाँ
अनि यता त पहिला यो आहाल छोडी होइन वरिपरि सबै जङ्गल यत्रो यत्रो ठुल्ठुलो सुरिलो रुखहरू थियो। कहाँ जानुभएछ काका काकी? अब सोध्नु नि बिर्सियो, कता सार्नु भयो कि? ल घरै छैन ल।
त्यो हामीसँग त एउटा पछाडि त मान्देको भाइ आएको थियो नि।
को मान्दै?
त्यो यहाँ पर यहाँ आएको रहेछ क्या।
ए
यहाँ तल त्यो के अरे के हो र?
उयो छ हौ ठुलो होटल एन्ड लज।
ठुलो होटल
ल कहाँ जानुभयो काका काकी? निर्माण कार्य के बनाउनु लागेको रहेछ,
हुँदैछ अरे। यहाँ ऊको लागि हो यो, के भन्छ त्यो कालो पत्ती झार्नु भनेर।
गएछ त नि।
कहाँ गएर अन्त?
अब यहाँ उयो हुन्छ कि हुँदैन सेवा,
त्यहाँ यहाँ पनि छैन
के हुन्छ कि हुँदैन।
यो चाहिँ म 5 कक्षासम्म पढेको स्कुल हो, चण्डेश्वरी प्रावि। अहिले चाहिँ माथि फलामढुङ्गा चोक छेउमा सरेको छ। टोपी चाहिँ मलाई सुहाउने चाहिँ
नदेखाउनु। तिमीले हिरोलाई नदेखाउनु।
देखाउँदैछु त, फोकस अन the hero. चाक चाहिँ फेरि
अनि त्यो सलिला जस्तो नि।
अलिकति ढ्यापक्क गरेर यसरी
यसरी हुन्छ, यसरी।
अब चाहिँ साइलीको ठिक्क क्या दामी आएको। दुईवटा घर चाहिँ युनिक क्या, तल र माथि दुईवटा मात्रै।
माथि त बोजूकोमा जाने।
बोजू त पित्रा खाएर निस्किनु भएको छैन।
अनि उसँग जाने भन्दैछ।
लास्टमा अति भएर हामी नै गएको।
म त अघि हो।
निहाङ त आएपछि आइहाल्छ होला भन्थ्यो।
यो त खाँदैन, यो खान्छ। आमा गर्ने।